संसद भनेको त हेर्नुहोस्, यो संसदीय व्यवस्थाको मुटु हो। ठिक छ, कम्युनिस्टहरूले संसद मान्दैनन् कतिले हटी, अब त मान्न थाले क्या अरे, नत्र यिनीहरू त के के भन्थे, कुखुराको देखाएर बोकाको टाउ बेच्ने थलो हो भन्थे यिनीहरू।
बोका टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने,
अब त मान्छन् कि जस्तो लाग्छ मलाई। तर कम्तीमा गैर कम्युनिस्टहरूको लागि संसद ठुलो थलो हो, संसद ठुलो थलो हो, जसले
त्यही डिबेट हुन्छ, त्यही मन्थन हुन्छ, त्यही विचारहरू गोलिन्छ,
त्यही छलफल हुन्छ, त्यही झगडा हुन्छ, त्यही मथिन्छ, त्यसको निचोड निस्किन्छ र त्यो गभर्मेन्टले टिपेर त्यो पोलिसी मार्फत पोलिसी बन्छ र सरकारले इम्प्लिमेन्ट गर्छ।
त्यसले निचोड निस्किन्छ, त्यो पोलिसी बन्छ एउटा।
आज संसदलाई, हिजो पनि संसदलाई तिनवटा दल, ठुला दलहरूले क्याप्चर गरे, ठुला दलको नेताको छाया हो भन्ने गरेको छु मैले। संसदहरूको सार्वभौमिकता प्रयोग भएन। तिनवटा दलले आफ्ना नेताजीहरूले, हेर्नुहोस् न, हाम्रो सङ्घीयताको त गजब छ नि त। केन्द्र सरकार ढल्ने बित्तिकै प्रदेश किन ढल्नुपर्छ? प्रदेशले आफू स्वतन्त्रतापूर्वक विचार गरेर भन्न पर्दैन?
ऊ त जान पाउनु पर्यो नि, उसको आफ्नै स्वतन्त्र छ।
स्वतन्त्रतापूर्वक विचार गर भनेर कसैले भन्छन्? भन्दैनन्। प्रदेश ढल्ने, सङ्घ ढल्ने बित्तिकै प्रदेश ढलिहाल्छ।
प्रदेश सरकार पनि ढल्यो।
त्यसो भएर हामी अत्यन्तै केन्द्रीय मानसिकतामा छौँ। अझै पनि नेताहरूलाई संसद केही लागेको छैन। यद्यपि कङ्ग्रेस सबैलाई, नेताहरूलाई संसद केही लागेको छैन। संसदमा विचारहरू आउनु पर्यो, छलफल हुनु पर्यो, झगडा हुनु पर्यो, पिटापिट हुनु भए नि होस् बरु अलिअलि, पिटापिट नभनौँ भनेको त्यो तहको एउटा डिबेटबाट मथ्नु पर्यो नि। हाम्रो संसद त तपाईँको नेताहरूको स्वार्थ पूर्ति गर्ने, बिचौलियाहरूको स्वार्थ पूर्ति गर्ने, ठेकदारहरूको स्वार्थ पूर्ति गर्ने थलो जस्तो छ, जसले कानुन बनाउँदैन, सब थोक गर्छ। कानुन बनाउँदैन ऊ, निजामती ऐन ल्याउँदैन उसले, शिक्षा विधेयक ल्याउन सक्दैन ऊ अरू सब थोक गर्छ। त्यसो भएको हुनाले अब नेपालमा यो सङ्कटलाई अब अर्को विद्रोह गरेर हामीले फेरि बाटो लिन हामीलाई धेरै ठुलो महँगो छ। फेरि विद्रोह होस्, फेरि अर्को चर्तीगाला होस्।
सर म यहाँ रोकेँ तपाईँलाई, गल्ती भयो त्यसो भए 23-24 पछिको एउटा अर्को बाटो तय गर्नु पर्थ्यो, चुनावी बाटोमा गयौँ हामी।
चुनाव त चुनावै चाहिन्थ्यो, किनभने पुरानो संसदले काम नगरेरै ढुङ्गा हानिया हो। पुरानो संसद जसले काम नगरेरै ढुङ्गा हानिया हो, यसमा म स्पष्ट छु।
संसदले मात्रै हो कि संविधानले पनि?
संसद सरकार, हेर्नुहोस्, संविधान भनेको त एउटा अमूर्त कुरा हो। संविधानलाई त क्रियाशील बनाउने त नेताले हो नि, संविधानलाई क्रियाशील बनाउने त न्यायालयले हो, संविधानलाई क्रियाशील बनाउने संसदले हो, संविधानलाई क्रियाशील बनाउने सरकारले हो, संविधानलाई क्रियाशील बनाउने अख्तियारले हो, अथवा राज्यका अङ्गहरूले हो। राज्यका अङ्गहरूलाई हामीले कमजोर बनाएकै हौँ। राज्यका अङ्गहरू क्रियाशील हुन नसक्ने अवस्थामा
संविधानका केही एलिमेन्ट्सहरू जस्तो निर्वाचन प्रणाली, जस्तो प्रत्यक्ष डाइरेक्ट इलेक्टेड चाहिँ कार्यकारीको कुरा उठ्यो, यी कुराहरूले चाहिँ समस्या निम्तायो भन्ने गरिन्छ नि।
हेर्नुहोस्, अब म नेपालमा अब हामीलाई एक थोक भए हुन्छ कि भन्ने भ्रम छ।